भने माने बहुमतको सरकार त बन्छ, बन्नु पनि पर्छ। फेरि तपाईहरुको सहयोग नभए त नबन्न नि सक्छ। फेरि तपाईहरुको सहयोग चाहियो, बहुमतको सरकार बन्छ। क्याबिनेट बनेपछि हामी जब क्याबिनेट पुरा बन्छ नि, मन्त्री परिषद बनेपछि पहिलो बैठकमा नै सुकुम्वासी समस्याको एजेन्डा राखिन्छ र तपाईहरुको समस्या समाधान गर्न पहल।
मैले यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दै अब कार्यक्रम
त्यो बिचमा धेरै प्रधानमन्त्रीहरू गऱ्यौँ, कृष्ण प्रसाद भट्ट, शेरबहादुर जङ, शेरबहादुर देउबा, हामीले र त्यस कारणले गर्दा अब हामी आउँछ महानगरपालिका भए पनि सुन्नमा आएको छ। त्यस कारण यी सबै कसरी हुन सक्छ ती कुराहरू यहाँबाट आउनेछ र अरू केही छुटपुट भएका कुराहरू छन् भने पनि साथीहरूले क्रमबद्ध तरिकाले यहीँ अन्त्य।
मैले अघि नै उद्घोषित गरिसकेँ। यो आजका मुखबाट उहाँको कानमा राख्ने भनौँ न, अहिले सामान्य तपाईँहरू नबोलिदिनु होला। र यो कार्यक्रममा किरण दाई बाहेक 10 सेकेन्ड 20 सेकेन्ड 1 मिनटभित्रमा के
मैले उठाउन खोजेको कुरा अलिकति शिवनगर, पहिलाको शिवनगर 8 अन्तर्गतै हो। तल अँध्यारो हुन्छ, हामी अँध्यारोमा छौँ। चाहे जसले जेसुकै भन्नु, हाम्रो ठाउँबाट कमरेड प्रचण्ड देशको प्रधानमन्त्री हुनुभयो, तर हामी अँध्यारोमै छौँ अहिलेसम्म। सरकारी जागिरको कुरा गर्नुहोस्, हाम्रो ठाउँमा जुन वर्ग छ, लक्षित वर्ग, त्यहाँ न्यून छ। अहिलेसम्म तपाईँको शान्तिपुर स्कुलबाट सीतापुरको गुम्बासम्मको तपाईँको त्यो भेग जहाँ अध्यक्ष कमरेड प्रचण्डले राजनीतिक सुरु गर्नुभयो, त्यो भेगमा 2जना आर्मी हुनुहुन्छ, 3जना आर्मी हुनुहुन्छ, 1जना सरकारी पिउन हुनुहुन्छ, बाँकी कोही पनि छैन। अवस्था कति दयनीय छ। बेरोजगार युवाहरू त्यही रूपले हिँडिरहेका छन्। आरक्षण दिनुपर्ने हो भने त्यो ठाउँमा दिनुपर्ने हो कि? मेरो पहिलो माग हो अध्यक्ष कमरेड प्रचण्डसँग। अधिकांश हाम्रा बालबच्चाहरू सरकारी स्कुलमा पढ्छन्, जुनको पढाइ स्तर अथवा गुणस्तर भनौँ अति न्यून छ र तिनीहरू त्यहाँबाट निस्केको बच्चाले एक कम्पिटिसन गर्नुपर्ने ठाउँमा निजी क्षेत्र अथवा त्यो जहाँ हरेक विलासिताबाट उत्पन्न बच्चाहरूसँग अथवा क्यान्डिडेटसँग त्यहाँले कम्पिटिसन गर्नुपर्ने हुन्छ, त्यो बेला पनि सरकारी जागिर पाउने सम्भावना हदै न्यून हुन्छ। जस्तै लोकसेवा आयोग खुल्छ भन्छ, शिक्षा आयोग खुल्छ भन्छ, आर्मी पुलिस यस्ता विभिन्न खुलिरहेका छन्, तर हाम्रा ती बालबच्चाहरू त्यहाँ समावेश हुन पाएका छैनन्। एक त शैक्षिक गुणस्तरका कमजोरीले पनि हुन्, किनभने हामीसँग गुणस्तर निम्न गुणस्तरका विद्यालयहरूमा हामीले पठन पाठन गराउनु पर्ने हाम्रो बाध्यता छ। अर्को पहुँचवालाहरूको बिगबिगी छ जहाँ हाम्रो पहुँच छैन।
प्रश्न मात्रै राखिदिनु होला। अहिले फेरि अरू कुरा त अब स्वयं प्रचण्ड यहीँ।
मुख्यतः अब जस्तो केटाकेटीहरू स्कुल जाऊ जाऊ भनिन्छ, किताब कापी थुपारिन्छ, तर ऊ खाएर त्यहाँ गएर बाँचेर पढ्न सक्ने क्षमतै छैन। अनि कसरी ऊ सुकुम्वासीको छोरो स्कुल गएर पढ्ने भने जस्तै अब लाल पूर्जा लाल पूर्जा भनिन्छ। स्वास्थ्य शिक्षा रोजगारको पूर्ण ग्यारेन्टी छैन सरकारबाट। थुप्रै सरकारका जनप्रतिनिधिहरू सुकुम्वासीहरूलाई भोट ब्याङ्क मात्रै बनाउने काम भयो अहिलेसम्म आउँदा, 36 सालदेखि 46 हुँदै 76सम्म आउँदा अनि त्यो भइरहेछ। अनि लाल पूर्जा लाल पूर्जा भनिन्छ, वास्तविक स्वास्थ्य शिक्षा रोजगारमा टिकेर बस्न सकिन्छ सकिन्न। हामी एक कट्ठा डेढ कट्ठा जग्गा लाल पूर्जा त ल पाम्ला, त्यसैले मात्र समस्या समाधान मात्र हुने भएन। अनि ती सम्पूर्ण कुराहरूको एकमुष्ट समस्या समाधान प्याकेजमा सहित हाम्रो अब सुकुम्वासीहरूको आकलन गर्दा शान्तिपुर विष्णुनगर हनुमाननगरमा सामान्यतः 120 धुरी छौँ, 39 धुरी थियो बाबुबाजेको पालामा बस्दा। अहिले उहाँहरू बुवाहरू हामीहरूको भित्र जानुभयो, हाम्रो ठुलोबाहरू 28 सालदेखि क्रान्ति गरेर आउनुभएको, सुरुमा सुकुम्वासीहरूलाई राख्नुपर्छ भनेर दाजुहरूसँग सहयात्रा गरेर टाउको फुटाउनु भएको ठुलो। यसलाई स्वास्थ्य, शिक्षा, रोजगार सहितको एउटा युवाहरू विदेश जान नपर्ने ढङ्गले एउटा पहिलो प्राथमिकता सुकुम्वासी दलित जनजातिहरूलाई नै प्राथमिकता दिएर हाम्रो राज्यले, नेपाल सरकारले, अब बढ्ने भावी सरकारले त्यसमा मध्यनजर गरेर यसको निकास र विकासको लागि अझ अगाडि बढ्न पाए हामीले लाल पूर्जा पाए सरह हुने थियो। हाम्रो एउटा स्वास्थ्य, शिक्षा, रोजगारको पूर्ण ग्यारेन्टी भएदेखि अब बढ्ने नयाँ नेपाल अथवा समृद्ध नेपालको भावना पनि सायद त्यही नै होला। अब हाम्रा सुकुम्वासी साथीहरू थुप्रै टुटफुट विभाजनमा हुनुभयो। 15 दिनभित्र लाल पूर्जा ल्याइन्छु भनेर विक्रम पाण्डेज्यूहरूले, जनप्रतिनिधिहरूले भनेर हाम्रो सुकुम्वासीहरूलाई दिग्भ्रमित पारेर विभाजन गर्नुभयो। अझै पनि विभाजनको दोसाँधमा हुनुहुन्छ, अझै पनि कन्फ्युजनमा हुनुहुन्छ।
धन्यवाद।
हामी 36 सालदेखि गौचरणमा बस्दै आएका, 36 साल अहिले 38-39 वर्ष भइसक्यो है। हामीले त्यहाँ केही सुविधा पाएको छैनौँ। जुनै पनि जतिखेर पनि यो चुनावको बेला आउँछ नि, एउटा महोत्सव जस्तै, त्यही बेला चाहिँ हरेक नेताहरू के अब नेपाली काङ्ग्रेस भयो, माओवादी भनौँ, अब एमाले, जुनै पनि नेताहरू आउनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने तपाईँहरूलाई हामीले लाल पूर्जा दिन्छौँ, सुकुम्बासीको समाधान गरिदिन्छ, हामीलाई भोट दिनुहोस् भन्न आउनुहुन्छ कि। त्यो लाल पूर्जा चुनाव भोटभन्दा अगाडि तपाईँहरूले लाउनु, घर घरमा लाल पूर्जा लिनुहोस् अनि मलाई भोट दिनुहोस् भन्न किन आउनु भएन, किन सोच्नु भएन? हो, त्यो कुरामा चाहिँ हामी सुकुम्बासी एकदम दुःखी छ। हाम्रो सुकुम्बासीको छोराछोरी कोहीले डिग्री गरेछन्, कोहीले ब्याचलर पास गरेछन्, कोहीले डिग्री पास गरेछन्। त्यो छोराछोरीलाई राम्रो उनीहरूको क्षमता अनुसारको जागिर पाउनु पर्यो, रोजगार पाउनु पर्यो। एउटा सुकुम्बासीलाई जस्तै कुनै कल कारखाना खोलेर रोजगार पाउनु पर्यो भन्ने यति जानकारी हजुरलाई टक्राउन चाहन्छु। र हाम्रो दुःख पनि हो, तपाईँहरूले हाम्रो सुकुम्बासीको समस्या समाधान चाहिँ गरिदिनु। अब हजुरको आशा छ अन्तिमचोटि।
अब हुने सरकार 2/3 बहुमतको सरकारले गर्ने प्रमुख अतिथि क्षेत्र नम्बर 3 का उम्मेद्वार आदरणीय कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई अनुरोध गर्छु।
होइन, हामी गइयो आइयो। अब लास्टमा गएर किन विभाजन भयो त भन्दाखेरि विभाजनको भएको कारण पनि म खुलाउँछु, तर यहाँ विभाजन हुनै पर्यो। अब जस्तो मैले चेते भाइले प्रश्न राखेको थिएँ पहिला मैले, अब यहाँ के भयो त, जे बनाउने नि हजुरहरू नै भयो के, कोहीले काङ्ग्रेसले यता आयो भने त उतै जानु परेछ, उतै गयो उतै हुन्छ कि भने रानीलाई दिन्छु नभन्नु, लान्छु नभन्नु, गरिबलाई दिन्छु नभन्ने प्रश्न भयो।
ए पोखरा।
यहाँ भएपछि अब के गर्ने, उसले पनि दिन्छु भने उसले दिन्छु भने जता दिन्छु भने त्यतै ढल्किनु पर्यो नि त। हामी नहुने भए के गर्ने त? छोरो एकतिर जान्छु भन्छ, दाँत बेचेर जाने कुरो भएन, कुनै धरोहर राख्नु छैन, कोही उद्योग गरौँ भने कोही गर्दा भन्ने छैन, गयो हुँदैन भन्छ, हामी त्यसै पीडित छौँ। भने के गर्ने त? दोस्रो दर्जाको मैले भनेर बारम्बार हजुरले कुरो राखेको थिएँ। एउटा सानो भनौँ न, बाटोमा एउटा मिटिङ भन्दाखेरि लाल पूर्जा भन्छ, कहाँबाट ल्याएर दिने हामी? बाटोमा 2 लाख बजेट आएको छ भनेको छ, उहाँ पनि के अरे लाल पूर्जा भन्छ, कहाँबाट दिने? यहाँबाट बस्नेसम्म त्यतिको कच्चा बाटो भइरहेको छ। अनि कतैबाट केही कुरै नहुने भने हामी के गर्ने? अबको विकल्प भनेको यो चुनाव जितिसकेपछि साथी हो, यो म आह्वान गर्छु यहीँबाट, यदि यो चुनाव जितिसकेपछि यो काम पनि भएन भने सुकुम्बासी टोली एमाले काङ्ग्रेस माओवादी केही नभनिकन एक लौटी भएर चाहिँ लड्नुपर्छ भन्ने कुरो म यसबाट कुरो राखेर यहीँ बिदा हुन्छु।
भने 36 सालमा मैले राति खामो गाडेर तपाईहरुलाई गौचरणमा बस्नुहोस्, कसैलाई भैँसी चराउनु पर्ने, कोहीले चाहिँ बास बस्न नपाउने भनेर राति खामो गाडेर सुकुम्वासी बस्नुपर्छ भनेर रातभरि चाहिँ झुप्रो बनाउने मान्छे हुँ म। पहिला तपाईहरुलाई म यो कुरा स्मरण गर्नुहोस्। तपाईहरु चाहिँ यदि सम्झिनुहुन्छ 36 सालको कुरा राम्रैसँग तपाईले राख्नुभयो किरणजीले, होइन? किरण होइन तपाईँको नाम है? त्योभन्दा अगाडि गौचरणमा बस्ने कहीँ पनि थिएन, माहौल थियो। सुकुम्वासी चारैतिर सुकुम्वासीहरूको पनि आन्दोलन चलिराखेको थियो। त्यति बेला सुकुम्वासीलाई कम्तीमा पनि बस्ने ठाउँ चाहियो भनेर म हुन त त्यहाँ न जमिन भएकै मान्छेको छोरा हुँ, यद्यपि धनीको छोरा चाहिँ होइन, तपाईहरुले थाहा पाइराख्नु भएकै छ। मेहनत गरेर खान पुग्ने को छोरा हुँ म। कम्युनिस्ट आन्दोलनमा लागे म, राजनीतिमा लागेपछि सबभन्दा पहिला सुकुम्बासीहरूलाई बस्ने ठाउँ चाहिँ दिनै पर्छ भनेर आफैले राति खामो गाडेर तपाईहरुलाई राख्ने प्रक्रियाको सुरुवात भयो। त्यसपछि सुन्दर बस्ती, त्यसपछि अर्को, बिस्तारै सबैतिर गौचरणमा सुकुम्वासी राख्ने काम, बस्ने काम भएको हो। गरेपछि राज्यले म माथि दमन सुरु गर्यो। पटक पटक घरमा आउने, छापा मार्ने, दराज फोर्ने, मेरा चाहिँ प्रमाणपत्रहरू लैजाने काम गरेर त्यही बेलादेखि म भूमिगत भएको हो। पञ्चायतको बेला थियो, भूमिगत राजनीति गर्न परेको पनि त्यति बेलै हो। यो कुरो तपाईहरुले सबै आयो होलान्, तपाईँ कहाँ थुप्रै नेता आयो होलान्, धेरै कुरा भने होलान्, तर यस्तै गरेर आएको नेता चाहिँ तपाईले सायद भेट्न गाह्रो हुन्छ। पहिलो कुरा म यो भन्न चाहन्छु तपाईहरुलाई। भएँ म दुईचोटि बहुमतको प्रधानमन्त्री भएको पनि होइन, अरू पार्टीसँग मिलेर प्रधानमन्त्री भएँ। तपाईहरुलाई थाहा छ, अस्ति प्रधानमन्त्री हुँदा मैले मङ्गलपुरमा सुकुम्बासीलाई लाल पूर्जा वितरणको प्रक्रिया सुरु गरेँ। बिस्तारै अब यो लाल पूर्जा वितरणको प्रक्रिया जिल्लाभरि गर्ने र देशभरि पनि गर्ने योजना थियो, तर 9 महिना पुगेपछि फेरि प्रधानमन्त्री छोड्न पर्ने स्थिति भयो, सबै समस्या समाधान गर्न सकिएन। तपाईहरुले थाहा पाउनुभयो होला नि, अस्ति प्रचण्डले आएर मङ्गलपुरमा लाल पूर्जा वितरण गर्यो सुकुम्बासीलाई भन्ने त सुन्नुभयो होला। म प्रधानमन्त्री हुने बित्तिकै के भएको थियो भने चितवनका ठाउँ ठाउँबाट सुकुम्वासी उठाउने, खास गरी बाँदर झुलामा भएका दशकौंदेखि बसेका चाहिँ किसानहरूलाई उठाउने सुरु भएको थियो, त्यहाँ हात्ती लगाउने र लखेट्ने सुरु भएको थियो। कञ्चनपुरमा त्यस्तै भएको थियो, पूर्व बाह्र पर्सामा त्यस्तै भएको थियो। म प्रधानमन्त्री भएको 2 दिनपछि मैले सम्बन्धित मन्त्रालयलाई ठाडो आदेशमा चाहिँ खबरदार कहीँ पनि सुकुम्वासी उठाउन पाइँदैन भनेर आदेश गरेर रोकिएको छ अहिले। यो कुरा पनि तपाईहरुले थाहा पाउनुपर्छ। त्यो उठाउने प्रक्रिया रोकेको र तिनीहरूको वैकल्पिक व्यवस्था हुनु पर्यो भनेर भनिएको कुरा हो। अब यो बिचमा किन भएन भन्ने कुराको म लामो चाहिँ व्याख्या चाहिँ गर्दिनँ, तर तपाईहरुलाई म के जानकारी गराउँछु भने शान्ति सम्झौता भएदेखि अहिलेसम्म जति पनि सरकार बने ती सबै सरकारहरू एक त बहुमतका सरकार छैनन्, बलिया सरकार होइनन् ती, जसले आफूले चाहेको गरिहाल्न सक्ने खालका सरकार कुनै पनि होइनन्। दोस्रो के हुन् त, ती सबै संविधान नबनेको बेलाका सरकार हुन्। संविधान सभाबाट संविधान बनाउने, संविधान बनेपछि अनि राजनीतिक स्थायित्व हुन्छ, अनि त्यसपछि चाहिँ विकास निर्माणतिर जाने भन्ने कुरा गरिएका बेलाका 10 वर्षका 10वटा सरकार तपाईँ हेर्नुभयो भने संविधान बनाउने कामलाई प्राथमिकता दिएका सरकार हुन्, भनेका सरकार हुन्, अल्पमतका सरकार हुन्, बहुमतका होइनन्। बहुमत भएको छ भने दुईटा पार्टी, तीनटा पार्टी, चारवटा पाँचवटा मिलेर बहुमत भएको स्थिति हो। अब अहिले चाहिँ तपाईहरुले थाहा पाउनु भएको छ, वामपन्थी गठबन्धन भएर हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर तालमेल गरेर पहिलोचोटि निर्वाचनमा जाँदैछौँ र एउटा बलियो बहुमतको सरकार बनाउने, बलियो सरकार बनाएपछि मात्रै अनि ठुल्ठुला निर्णय गर्न सकिन्छ। एउटाले निर्णय गर्न खोज्ने, अर्कोले रोक्ने स्थिति हुँदैन। वामपन्थीहरूकै वर्चस्व भएको सरकार भएपछि त्यसो गर्न सकिन्छ भनेर हामीले वाम गठबन्धन गरेका छौँ। भन्नुभयो तर्क त उहाँले जबरजस्त तर्क राखेकै हो, यो चान्चुने तर्क त गरे होइन। तर अहिले म तपाईँहरूको आश भएन भने तपाईँले उहाँले भनेको के अरे हाम्रो कृष्णलालको छोराले भनेको कुरा ठिक छ। तपाईँहरूले अस्ति सुशील कोइरालालाई भोट दिनुभयो, दिएम भन्नुभयो नि यहीँ, अब के के गर्नुभयो म त्यतातिर जान्न। म चाहिँ भोट माग्न भन्नुहोस्, तपाईँहरूसँग मिल्न, तपाईँहरूको समस्या समाधान गर्न आएको छु। 36 सालमा त्यहाँ राति गएर खामो गाडेर सुकुम्बासीलाई गौचरमा राख्ने मान्छे तपाईँले देख्नु भएको थियो अहिलेसम्म भोट माग्न आएको? म त अझै तपाईँसँग भोटै दिनुहोस् त भनेकै छैन। अझै भोट तपाईँले जसलाई मन लाग्छ त्यसलाई दिनुहोस्, तर बुझ्न के पर्यो भने समस्या कसले समाधान गर्न सक्ला भन्ने त सोच्न पर्यो नि त।
तपाईलाई राख्ने मान्छे पहिलोचोटि उम्मेद्वार भएर तपाईँको अगाडि आएको छ भने उसको दिमागमा त छ नि यो समस्याको थायी समाधान होस्। तपाईहरुलाई फेरि 2 कट्ठा 4 कट्ठा 5 कट्ठाले मात्रै समस्या समाधान हुन्छ भन्ने छैन। सुकुम्वासी समाधान 5 कट्ठामा लाल पूर्जा पाउने बित्तिकै हुन त पहिला 5 कट्ठा बाँडे हो, म नै छु नि त्यहाँ बाँड्ने बेलामा त। तर अब 5 कट्ठा अब 2 कट्ठा हुँदै गयो, तपाईँहरू चाहिँ बढ्दै जानुभयो, चाहिँ अब छुट्टिँदै जानुभयो, अब चाहिँ हुँदै जाँदा 1 कट्ठा 1.5 कट्ठामा आयो होला धेरैको। त्यतिले पनि समस्याको समाधान हुने त होइन। समस्या समाधानको लागि त लाल पूर्जा त चाहियो, तपाईँहरूको आफ्नो भन्ने चाहियो, आफ्नो भनेर मर्न पाऊँ भन्ने कुराको मर्म मैले बुझेको छु। तर साथसाथै अरू रोजगारी पनि चाहियो, अरू वैकल्पिक व्यवस्था पनि चाहियो, जसले गर्दा तपाईँ हाम्रा छोराछोरीलाई पढाउन लेखाउन सबै सुशिक्षा स्वास्थ्य सबै कुरा गर्न सकियोस्, त्यस्तो वैकल्पिक व्यवस्था चाहियो। अहिले हामीले वामपन्थी गठबन्धनले भन्न के खोजेको छ त भने हामी समाजवादतिर जाने, सबैलाई रोजगारीको व्यवस्था गर्ने, आवासको व्यवस्था गर्ने, समानताको व्यवस्था गर्ने, धनी र गरिबको खाडल बढी बढ्न नदिने भन्ने हाम्रो उद्देश्य छ। त्यसकारण अब म पहिलोचोटि तपाईहरूसँग यही क्षेत्रमा म उम्मेद्वारको रूपमा खडा छु, जसले गौचरणमा राख्ने कुराको पहिलो 36 सालमा नेतृत्व गरेको हो। कृष्णलाललाई थाहा हुनपर्छ, मैले सुरु गरेको थिएँ, तर म 9 महिने प्रधानमन्त्रीले धेरै गर्न सकिँदैन थियो। नेपालमा कहिले पनि 5 वर्ष सरकार चलेको छैन, अनि त्यसपछि त्यो 9 महिना 10 महिना 1 वर्ष 1.5 वर्षका सरकारले धेरै ठुल्ठुला काम गर्न सक्दैन। अहिले पहिलोचोटि हामी कम्युनिस्टहरू मिलेर आएका छौँ, अहिले बहुमत बनाउने गरी आएका छौँ र जनताको समस्या समाधान गर्छौँ भनेर आएका छौँ। ठुल्ठुला विकासका आयोजना मार्फत चितवनको रूपरङ्ग बदल्छौँ हामी, यसलाई ठुलो अन्तर्राष्ट्रिय स्तरको चाहिँ ठुलो नमुना चाहिँ जिल्लाको रूपमा नमुना सहर बनाउँछौँ भनेर आएका छौँ। हामी पहिलोचोटि आएका छौँ, अस्ति अस्ति होइन, पोहोर परार भोट माग्दा यसरी आएका थिएन। यो कुरो त तपाईँहरूले बुझिदिनु पर्यो नि। तपाईँहरूको मर्म पीडा के हो भन्ने कुरा मैले बुझेको छु 36 सालदेखि नै। त्यसकारण अब तपाईँहरूलाई मन लाग्छ मलाई भोट हाल्नुहोस्, यसको पनि कुरा उस्तै हो भन्ने लाग्छ भने नहाल्नुहोस्। तर म तपाईँहरूको समस्या तपाईँहरूले भने पनि नभने नि म लड्नेवाला छु, म आफै लड्नेवाला छु तपाईँहरूको पक्षमा। त्यसकारण ल अब जिताउनुहुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। मलाई विश्वास छ तपाईँहरूले जिताउनुहुन्छ, तर तपाईँहरूले भन्नुभयो नि, तपाईँहरूले जसरी भन्नुभयो त्यही भाषामा मैले पनि भनेको, किनभने तपाईँहरूले भने जस्तै भाषा मैले नि प्रयोग गर्न पाउनु पर्यो नि।
कुनै पार्टीले नगर्नु भएको नमुना हजुरले बनाउनु पर्यो।
अब मैले त्यही नमुना गर्छु, चितवनको विकास गर्छु, सुकुम्वासीको समस्या समाधान गर्छु भनेर आएको छु। म मात्रै होइन, यहाँ हामी दुइटै पार्टीका नेता देख्नुभयो नि, एमालेको नेता पनि यहाँ हुनुहुन्छ होइन, हामी सबै आएका छौँ। यो एउटा अवसर हो तपाईँ हाम्रो अगाडि, तपाईँ हामीहरू अगाडि अहिले आएको एउटा अवसर हो। यो अवसर चाहिँ गुम्न दिनु भएन, यो अवसर गुम्न दिनु भएन। 2-4 महिनापछि त थाहा भइहाल्छ, लामो समय पर्खिन नि पर्दैन। अब 38 वर्ष पर्खिनु भयो, अब 3 महिना 4 महिना पर्खिन कुन चाहिँ ठुलो कुरो भएर। समस्या अब भयो भने मेरो नेतृत्वमै हुन्छ यहाँ समस्या समाधान, भएन भने के गर्ने, तपाईँसँगै लडौँला। कहाँ जान्छ काठमाडौँ? मेरो यहीँ हो घर, अब कस्तो काठमाडौँ, मेरो घर यहीँ, जिल्लै यहीँ। अनि निर्णय गर्न त काठमाडौँ नै जानुपर्छ नि, यहाँबाट निर्णय गरेर हुन्न नि तपाईँको। त्यसकारण अब त्यो अब त्यस्तो कुरा गर्नु तपाईँ फेरि त्यसो भएको हुनाले दिदीबहिनी दाजुभाइहरू, अरू बढी भन्नु केही पनि छैन। बढी भनेर तपाईँहरूलाई म चाहिँ घुमाई फिराई भन्न पनि चाहेको छैन, किनभने म त्यस्तो पात्र तपाईँहरूको अगाडि भएँ म, जसले तपाईँहरूलाई गौचरणमा राख्न नेतृत्व गर्यो, त्यही मान्छे आइपुगेको छ अहिले तपाईँहरूको उम्मेदवार भएर, अर्को देखाउन सक्नुहुन्छ? त्यसो भएको हुनाले तपाईँहरू गम्भीर रूपले विचार गर्नुहोस्, यो कुरा साँचो हो कि होइन, यो मान्छे तपाईँहरूको पक्षमा काम गर्ने खालको मान्छे हो कि होइन।
इतिहासदेखिको लिएर आउनुहोस् र निर्णय गर्नुहोस्। म त अहिले त यहीँ हुन्छु नि, आज मात्रै आएको होइन नि, यहाँ कार्यालय छ, म भरे यहीँ बस्न आउँदैछु, भरेदेखि यहीँ बस्न आउँदैछु। कमसेकम चुनावभरि त म यहीँ बसेकै हुन्छु, यहीँ भीमसेन नगरमै अथवा यहीँ बस्दैछु म। त्यसपछि तपाईँहरूसँग धेरैचोटि भेट हुन्छ।
मेरो अध्यक्ष मेरो प्रतिनिधित्व गर्नुभएको भने किरण सर यहीँ हुनुहुन्छ। अघि अध्यक्षज्यूले भनिसक्नुभयो 36 सालमा हामी अलग अलग पार्टी थियौँ। म सरकारवादी समितिमा थिएँ, उहाँहरू चाहिँ मोटो बसालमा हुनुहुन्थ्यो। पार्टीले निर्णय गरेपछि सुकुम्वासी बसाल्ने जिम्मा चाहिँ सँगै गएको थियो। किरण सर यहीँ हुनुहुन्थ्यो। तपाईँहरूले बिर्सनु भयो होला प्रेम भुजेल, उहाँ बितिसक्नु भएको छ। उहाँको नेतृत्वमा किरण सर र शङ्कर महत त्यो बेलामा सुकुम्वासीहरूको चाहिँ बस्ती बसाल्ने तपाईँहरू चिन्नु बाँदर झुला यहाँ सुन्दर बस्ती सबै चाहिँ उहाँहरू हुनुहुन्थ्यो। तपाईँहरूले अहिले मैले अहिले पनि भने तपाईँहरू सम्झिनु भएको छ कि छैन? उहाँले अघि भन्नुभयो धेरै पञ्चायतकालमा तपाईँको चाहिँ सिफारिस गरेन कसैले, तर म 49 सालमा ऊ निर्वाचित भइसकेपछि सुकुम्वासीहरूको लगत बनाएर पहिलो सिफारिस गर्ने व्यक्ति म। र तपाईँहरूलाई पट्यानीको चाहिँ आउनुभएको छ भने सिमल गैरीको बस्ती पनि पछिल्लोचोटि चाहिँ 48 सालमा बसाल्ने पनि मै हो। र त्यहाँ तपाईँको बाढी लाग्यो 50 सालमा, त्यसपछि सुकुम्वासीलाई बस्ने ठाउँ भएन, सालघारीमा राखियो। त्यसपछि निकुञ्जको मान्छे आएर।
पहिलो क्याबिनेट।